नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। आज अनिश्चितकालीन पहाड बन्दको चौथो दिन रह्यो शान्तिपूर्ण। सम्पूर्ण सरकारी कार्यालयहरू खुल्लै रहे तापनि कर्मचारीहरू नभएको कारण कामकाज ठप्प। चालक महासंघको अगुवाईमा नारी मोर्चा सहित विभिन्न समुदायका मानिसहरूले गोर्खाल्यान्डको मागमा शहरमा निकाले जुलुस। विगत 30 जुलाईबाट निखोज बनेका मिखेल लेप्चाको शव आज विद्याङमा गरियो उद्धार। आज अनिश्चितकालीन पहाड बन्दको चौथो दिन पहाडमा बन्द शान्तिप्रिय रहेको थाहा लागेको छ भने सम्पूर्ण सरकारी कार्यालयहरू बन्द रहेको छ। यता मोर्चा समर्थकहरूले दार्जिलिङमा जिल्ला शासक कार्यालय अनि तीनवटै महकुमा शासक कार्यालयहरू घेराउ गरेको छ। अनिश्चितकालीन पहाड बन्दको आज चौथो दिन पनि दार्जिलिङ पहाडभरि बन्द शान्तिप्रिय रहेको थाहा लागेको छ। दार्जिलिङ, खरसाङ, कालेबुङ तिनै महकुमा आज पनि पूर्ण रूपले बन्द रह्यो। बन्द अवधि मोर्चा समर्थकहरूले गोर्खाल्यान्डको मागमा व्यापक नाराबाजीसँगै जुलुस धरना प्रदर्शन गरे। दार्जिलिङमा मोर्चा समर्थकहरूले जिल्ला शासक कार्यालय घेराउ गरेका छन्। जिल्ला शासक कार्यालय अघि धरना दिन गएका मोर्चा समर्थकहरूले गोर्खाल्यान्डको माग गर्दै व्यापक नाराबाजी गरेका छन्। जीटीए चाहिँदैन, गोर्खाल्यान्ड चाहिन्छ, जीटीए रद्द गर जस्तो नाराहरू आज पनि बुलन्द रह्यो। यता राज्य सरकारले हडतालमा रहेका कर्मचारीहरूको वेतन काट्ने सरकारी सूचनाको पनि व्यापक विरोध गरिएको छ। जिल्ला शासक कार्यालयसँगै दार्जिलिङ, कालेबुङ, खरसाङको महकुमा शासक कार्यालयहरू अघि पनि बन्द समर्थकहरूले आज व्यापक नाराबाजी गर्दै धरना दिएका छन्। कालेबुङ शहरमा आज चालक महासंघ अनि नारी मोर्चाले गोर्खाल्यान्डको मागमा व्यापक नाराबाजी गर्दै जुलुस निकालेका छन्।
हाल चलिरहेको गोर्खाल्यान्डको आन्दोलनमा प्रत्येक दिन सहरमा गोर्खाल्यान्डको मागमा नाराबाजी सहित जुलुस निकालिने गरिएको छ। यसै क्रममा आज कालेबुङका चालक महासंघ अनि नारी मोर्चाले सहरमा जुलुस निकालेको छ। जुलुसमा व्यापक मानिसहरूको भिड रहेको देखियो भने कालेबुङ क्षेत्रका सबै चालक संगठनका प्रतिनिधिहरूले जुलुसमा भाग लिएका थिए। यसरी नै नारी मोर्चाको पनि व्यापक उपस्थिति रहेको देखियो। यस अतिरिक्त जुलुसमा विभिन्न समुदायका मानिसहरूले पनि सहभागिता जनाएको देखियो, जसमा मुस्लिम, बिहारी, मारवाडी आदि समुदायले पनि गोर्खाल्यान्डको माग गर्दै आन्दोलनलाई टेवा पुर्याएको देखियो। कालेबुङको डम्बर चोकबाट सुरु भएको उक्त र्यालीले सहरको परिक्रमा गर्दै महकुमा शासक कार्यालय पुगी पुनः डम्बर चोकमा आएर र्याली सभामा परिणत भयो भने कार्यक्रमलाई विभिन्न समुदायका प्रतिनिधिहरूले सम्बोधन पनि गरेका थिए।
मंगलसिंह राजपूतले दिएको जुन योगदान छ हैन, उहाँको जुन सपना छ गोर्खाल्यान्डको सपना, त्यो सपनालाई हामी सम्पूर्ण नारीहरूले साकार गर्नेछौँ।
हिजो बेलुकी खरसाङबाट मोर्चा केन्द्रीय समिति सदस्य तथा कार्यकारिणी सभासद अनित थापालाई पुलिसले पक्राउ गरेको छ। उनलाई आज खरसाङ न्यायालयमा उभ्याएपछि संशोधन गृहमा पठाइएको जानकारी प्राप्त छ। पहाडमा गोर्खाल्यान्डको आन्दोलन चर्किन साथ मोर्चा नेताहरूलाई पुलिसले पक्राउ गर्न सुरु गरेको छ। सभासद रमेश लामाको रिहाईपछि खरसाङबाट मोर्चा केन्द्रीय नेता तथा सभासद अनित थापालाई पुलिसले पक्राउ गरेको छ। हिजो बेलुकी प्राय 6 बजे खरसाङ मोटर स्ट्यान्डबाट उनलाई पुलिसले पक्राउ गरेको हो। उनलाई पक्राउ गरेपछि क्षेत्रको स्थिति तनावपूर्ण बनेको थियो। सभासदको पक्राउको खबर फैलन साथ सहरमा सनसनी फैलिएको थियो भने सोनादादेखि गाडीधुरासम्मका मोर्चा समर्थकहरू खरसाङ थाना अघि जम्मा भएका थिए। मोर्चा समर्थकहरूले सभासदको बिना शर्त रिहाई माग्दै व्यापक नाराबाजी गरेका थिए। हिजो रातभरि नै समर्थकहरूले खरसाङ थाना घेराउ गरे। आज सभासद अनित थापालाई खरसाङ एसीजीएम कोर्टमा उभ्याएको र कोर्टमा उभ्याएपछि आज अपराह्न उनलाई खरसाङ संशोधन गृहमा पठाइएको थाहा लागेको छ। मोर्चा समर्थकहरूले सभासदको पक्राउलाई राज्य सरकारको आन्दोलनलाई दबाउने षड्यन्त्र बताएका छन्। विगत 30 जुलाईको दिन लोवर पयुङ विद्याङदेखि हराएका लोवर कफेर निवासी मिखेल लेप्चाको शव आज लोवर पयुङ विद्याङ स्थित गाईवाला खोल्चामा भेटाइएको छ।
पश्चिम लोवर पयुङ विद्याङ निवासी अनुज राई र लोवर कफेर निवासी मिखेल लेप्चा आपस्तमा साथीको सम्बन्ध रहेको थियो। यसरी विगत 30 जुलाईको दिन अनुज राई कहाँ गएका मिखेल लेप्चा अनुज राईको घरमा गएको समय मदिरा पिएर आपस्तमा भनाभैरी भएको पनि जानकारी प्राप्त भएको छ। यस्तो स्थितिमा मिखेल लेप्चा लोवर विद्याङदेखि विगत 30 जुलाईको दिन निखोज भएको थियो। मिखेल लेप्चा निखोज भएपछि लोवर विद्याङ निवासी हरि राई र अनुज राईलाई प्रशासनले पक्राउ गरेको थियो। हाल दुवै कालेबुङ थानामा रहेका छन्।
यसरी आज 8 दिनपछि निखोज रहेका मिखेल लेप्चाको मृत शरीर पश्चिम पयुङ विद्याङस्थित गाईवाला खोल्सामा आज फेला पारेको छ। हराएकै दिनदेखि क्षेत्रवासीहरूले मिखेलको खोजी तलास युद्ध स्तरमा गरिरहेको थियो भने आज पनि सोही ठाउँका एक टोलीले बिहान खोज्न निस्केको समय मृत शरीर प्राप्त भएको खोजी गर्ने टोलीका सदस्य विशाल राईले जानकारी दिएका छन्।
अस्तिदेखि खोज्दै थियौँ होइन, आज बिहान हामीहरू उँधोबाट आउँदाखेरि खोज्नु पस्दाखेरि चाहिँ हामीले भेटिलग्यौँ। आजसँग 7 दिन पुगेको थियो खोजेको हजुर, तर आज चाहिँ अचानक भेटिलग्यौँ र मैले फोन गरेँ गाउँमा।
विशाल राईको साथमा राजेन राई अनि कुलबहादुर राई पनि खोज्नको निम्ति निस्केका थिए भने तिनैजनाले आज बिहान मिखेल लेप्चाको शवलाई गाईवाला खोल्सामा भेटाएको जानकारी दिएका छन्। मिखेलको मृत शरीर भेटाएपछि सोही समष्टिका सभासद कल्पना तामाङको सक्रियतामा शव भएको ठाउँमा प्रशासन, गाउँलेवर्ग अनि रेली चालक संगठनका सदस्यहरू पुगेका थिए। सभासद कल्पना तामाङले आफ्नो समष्टिमा भएको घटनालाई सक्रिय रूपमा लिँदै आफू स्वयं शव भएको ठाउँमा पुग्नका लागि पानी झरी अप्ठ्यारो बाटो केही नभनी अघि बढेको देखियो। शव भएको ठाउँमा पुगेर उनले स्थलगत निरीक्षण गरेपछि घटनाको छानबिन प्रशासनले उचित ढङ्गमा गर्न पर्ने अनि कोही दोषी पाए दोषीलाई कठोर सजाय दिन पर्ने केटिभीलाई बताएका छन्।
यहाँ भाइहरू तीनजना भाइहरू चाहिँ यसरी खोज्दै आउँदा चाहिँ यहाँ रुखको मुनि चाहिँ लडिरहेको हामीले यहाँ देख्यौँ। यो देख्दा चाहिँ अचम्मै लाग्यो है। हुनु त अब के भएर ढलेको, माथिबाट हाम फाल्यो कि खाएको मान्छे, न त कुटपिट बढेर मार्यो कि है। तर यो चाहिँ एकदमै राम्रो चाहिँ भएन, दुःख लाग्यो है। यो भाइलाई चाहिँ अब हामीले डक्टरहरू यसलाई चेकअप गर्दा त सायद सबुत पाउँछ होला। यदि भाइलाई चाहिँ कसैले मारेर यहाँ फ्याँकेको छ भने चाहिँ यसलाई हामी सहँदैनौँ, जसमा कि मेरो गाउँकै किन नहोस्, तर यो चाहिँ अन्याय अत्याचार हो र गल्तीलाई सजाय हुनुपर्छ भन्ने चाहिँ मेरो यहाँबाट चाहिँ अब माग छ है।
घटनास्थलमा निरीक्षण गरेर हेर्दा मिखेल लेप्चालाई मारपिट गरेर फ्याँकेको हो वा आफै लडेर झरेको हो त्यो स्पष्ट हुन नसकेपछि पोस्टमार्टमको परिणामले नै उचित कुरालाई अघि ल्याउने पनि सबैले आशा गरेका छन्। शव भएको स्थलमा भेला भएका गाउँलेवर्गले पनि यदि घटनाको छानबिनपछि कोही दोषी पाए उनलाई कडा सजाय दिन पर्ने गाउँले पक्षमा इभान लेप्चा अनि मदन राईले केटिभीलाई आफ्नो मन्तव्य बताएका छन्।
जुन जेलमा छ दाजुहरू, उहाँहरूले नै गरेको हो भने भए पनि हामीले यो अब चाहिँ यो कडा कानुन चाहिँ हुनुपर्छ गाउँले तर्फबाट, किनभने यो चाहिँ अब एउटा गाउँको एकदमै इज्जत गएको कारणले गर्दा हाम्रो गाउँले तर्फबाट चाहिँ यही छ।
र त्यस्तो आइन्दा नहोस् भन्ने चाहिँ हाम्रो यो गाउँले तर्फबाट छ। र जसले अन्याय गरेको छ उसलाई चाहिँ अब न्याय चाहिँ दिनैपर्छ भन्ने चाहिँ हाम्रो गाउँले तर्फबाट चाहिँ छ।
मिखेल लेप्चाको शवलाई उद्धार गर्नको निम्ति आज प्रशासन गाउँले वर्गको ठूलो भूमिका देखियो भने समष्टि सभासदले सम्पूर्ण कुराको व्यवस्था मिलाइदिएर जनप्रतिनिधिको भूमिका असल रूपमा निभाएको देखियो।
हिजो राति गोरुबथान जीएलपी क्याम्पबाट 16 जना महिला जीएलपीहरूलाई पुलिसले पक्राउ गरेको छ भने आज उनीहरूलाई सिलगढी कोर्टमा पेश गरिएको छ।
हिजो राति लगभग 11:30तिर गोरुबथान जीएलपी क्याम्पबाट 16 जना महिला जीएलपीलाई पुलिसले पक्राउ गरेको छ भने उनीहरूलाई भक्तिनगर थाना लगिएको थियो। आज दिउँसोको 2 बजे उक्त 16 जना जीएलपीलाई सिलगढी कोर्टमा पेश गरिएको छ। यस सम्बन्धी सिलगढी गोजमुमो नेता शंकर अधिकारीले उक्त जीएलपीहरूलाई बिना कारणै पक्राउ गरिएको र जीएलपी पार्टीको स्वयंसेवक दल रहेको बताउँदै यसले समाजमा राम्रो काम गर्ने बताएका छन्। यसरी नै जीएलपी प्रमुख तथा जीटीए डिप्युटी चिफ कर्नल आलेले पनि जीएलपीलाई पक्राउ गरिएकोमा आपत्ति जनाएका छन्, जसमा जीएलपी हतियार उठाउने संगठन नरहेको उनले बताएका छन्।
उसी ग्रुप में विमला राय और नीता खवास जो हमारा शहीद हुआ उसी ग्रुप का लड़की लोग को उठाया है। तो इसका ये पूरा पहाड़ को आक्रोश करने के लिए, प्रोवोकेशन करने के लिए है। तो हमें बिल्कुल ये हमको दिल में, मेरा दिल में नहीं लेकिन समस्त पहाड़ में ये ठेस है ना, ये बहुत सी एक प्रकार का आक्रोश फैला रहे हैं। तो हमने एसपी साहब को रिक्वेस्ट किया है आप जल्दी आ जाए कालीपुंग में, इसके बारे में हम बैठेंगे क्योंकि अभी पूरा आक्रोश है, है ना। हम लोग देखो, हम लोग देश का एक अच्छा नागरिक रहा है, खाँटी नागरिक है। हम कभी भी नहीं चाहते कि नॉन वायलेंस हो, आग लग जाएगी, लेकिन ये प्रकार का प्रोवोकेशन हो रहा है।
गत केही महिना अघि प्रकाशित गोर्खाल्यान्ड सम्बन्धी पुस्तक road map on the trail to गोर्खाल्यान्डका लेखक कर्मा टी पेम्पा हिसेसँगको छोटो कुराकानी गोर्खाल्यान्ड सम्बन्धी प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट।
गत केही महिना अघि प्रकाशित गोर्खाल्यान्ड सम्बन्धी पुस्तक road map on the trail to गोर्खाल्यान्डका लेखक कर्मा टी पेम्बा हिसेसँग आज केटिभीले छोटो कुराकानी गर्दा उनको प्रकाशित उक्त पुस्तक छोटो कुराकानी गरेको छ। उनको प्रकाशित उक्त पुस्तक road map on the trail to Gorkhaland partially excluded area the constitutional guarantee मा कुनै पनि छुट्टै राज्य बन्नको निम्ति चाहिने क्राइटेरियाहरू सँगसँगै दार्जिलिङको राजनैतिक इतिहास उल्लेख गरिएको छ। उनीसितको आजको भेटमा हाल चलिरहेको गोर्खाल्यान्ड आन्दोलनबारे जान्न चाहँदा गोर्खाल्यान्डको माग पूर्ण रूपले संवैधानिक रहेको र आन्दोलन सही दिशामा गइरहेको बताएका छन्। अहिले घडी जीटीए गोर्खाल्यान्डको निम्ति बाधा रहेको कुरा सबैले बताए पनि उनले भने जीटीए सँगै लिएर पनि गोर्खाल्यान्ड पाउन सकिने बताएका छन्। र अहिले दार्जिलिङ फिफ्थ सेड्युल अन्तर्गत रहेको र यसैको आधारमा देशको राष्ट्रपतिले दार्जिलिङलाई सेड्युल एरिया बनाइदिनु पर्ने उनले बताएका छन्। सेड्युल भएपछि मात्र हाम्रो संवैधानिक अधिकार लागू हुने पनि उनले थप बताएका छन्। हाल चलिरहेको आन्दोलनले छुट्टै राज्य प्राप्तिमा लागू हुने पनि उनले थप बताएका छन्। तथापि हाल चलिरहेको गोर्खाल्यान्ड आन्दोलनको प्राप्तिमा समय लाग्ने पनि उनले बताएका छन्।
कानुनमा चाहिँ के हुन्छ भने जब हाम्रो अब यो युनियन टेरिटरी स्टेट पाउँछ नि, अटोमेटिकली जिटिए चाहिँ हराउँछ। त्यही कारण अहिले पहिला नै जिटिएलाई हटाउनु, विमल गुरुङ रिजाइन गर्नु पर्दैन। माग चाहिँ हाम्रो सफा हुनुपर्छ। त्यही कारण अहिले म सिक्सटिनबाट माग्छु, हुँदैन। हामी फिफ्टिनमा छौँ, फिफ्टिनबाट नै हाम्रो स्टेट माग्ने डाइरेक्ट स्टेट फुड हुन्छ माग हाम्रो। तर अहिले त्यो माग चाहिँ हाम्रो पूर्ता गर्नुको लागि चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ सिड्युल एरिया भन्ने चाहिँ प्रेसिडेन्टले बनाइदिनु पर्यो। सायद सेन्टरले एउटा वर्ड दिन्छ कि तिमीहरू स्टेट चाहिँ दिन्छु भनेर भन्ने भइहाल्यो नि त, होइन र? तेलङ्गानामा पनि पाएको छैन नि त उनीहरू त। उनीहरूले हाम्रो के अरे दिग्विजय सिंहले चाहिँ एउटा एज अ कङ्ग्रेस चाहिँ उनीहरूले चाहिँ भने चाहिँ कङ्ग्रेस वर्किङ कमिटीले चाहिँ अग्री गरे कि स्टेट हुनुपर्छ भनेर। त अहिले त पाएको छैन नि हो। त्यो अस्योरेन्स चाहिँ पाउनु पर्यो। अहिले नै भनेको त भोलि त पाउँदैन नि हो। गर्दा त्यो जिटिए चलाएको चलाएको गर्नु। जस्तै कि अब अस्ति मैले हालैमा लेखेको छु आर्टिकल, विमल गुरुङले यो के अरे जिटिएबाट रिनाइज गर्ने मतलब त्यो नगरे पनि हुने थियो क्या त। त्यति हो कि अलिकति एजिटेसन गरेर चाहिँ हामी देखाउँछ हामी अब सिरियस छौँ है। सिरियस चाहिँ हामी देखाउनु पऱ्यो। सिरियस भने अलिक छिटो गरिदियो, 2 साल बाद होइन। नेक्स्ट इलेक्सनको अगाडि चाहिँ मेरो हिसाबमा मैले नेक्स्ट इलेक्सनको अगाडि चाहिँ हुन्छ। अब त्यो 2024 सायद त्यो विन्टर सेन्टर पार्लियामेन्ट नै तेलङ्गाना र गोर्खाल्यान्ड चाहिँ पास चाहिँ हुन्छ होला, किन कन्स्टिट्युसन अमेन्डमेन्ट बिल ल्याउनु पऱ्यो नि त। इन्ट्रेस्टिङ कुरा के छ भने बङ्गाल गभर्मेन्टले एउटा रेजोल्युसन पास गर्नुपर्छ कि सेन्टरलाई एउटा लेखापढी गर्नुपर्छ कि गोर्खाल्यान्ड चाहिँ दियोस् भनेर। दिनुपर्छ उनीहरूले, चाहिएन पनि दिनै पर्छ। किनभनेदेखि अघि एब्जर्ब एरिया भन्यो नि, एब्जर्ब भनेदेखि जमिन उहाँहरूको होइन नि त अन्त। अब सेन्टरले फर्काइदियो भने जमिन फर्काउनु पऱ्यो नि होइन। गर्दाखेरि त्यो रेजोल्युसन पास गरेको चाहिँ म स्टेट दिनु भनेको होइन कि यो तिम्रो जमिन चाहिँ अब फर्केर लैजाऊ भनेको सेन्टरलाई, बुझ्यो? एब्जर्ब एरियाको मतलब त्यो एब्जर्ब एरिया थियो एरिया हामीले चलाइदियौँ यत्रो साल, अब सेन्टरले माग्दैछ उसको जमिन, उनीहरूलाई दिन्छ, उनीहरूलाई दिएको भने चाहिँ हामीलाई स्टेट बनाएको भएको छ, नयाँ स्टेट बनिन्छ।
गोर्खाल्यान्ड राज्य प्राप्तिको आन्दोलनमा आगोले इतिहास लेख्ने वीर शहीद मंगल सिंह राजपूतलाई श्रद्धाञ्जली दिन सिक्किम संग्राम परिषदका एक टोली पनि हिज कालेबुङ आएका थिए। गोर्खाल्यान्डको निम्ति आफू जलेर आत्मदाह गर्ने वीर शहीद मंगल सिंह राजपूतको श्रद्धाञ्जली कार्यक्रममा दार्जिलिङ पहाडबाट मात्र नभएर छिमेकी राज्य सिक्किमबाट पनि सिक्किम संग्राम परिषदका एक टोली हिज कालेबुङ आइपुगेका थिए। आगोमा जलेर गोर्खाल्यान्डको आन्दोलनको छुट्टै इतिहास लेख्ने शहीद श्रद्धाञ्जली अर्पण गर्न उनीहरू कालेबुङ आएको बताइएको छ। उक्त टोलीमा संग्राम परिषदका सहसचिव विजेन्द्र भट्टराईसँगै अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए। उनीहरूद्वारा डम्बर चोक परिसरमा शहीदलाई खदा माला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ।
ब्यान्ड बजाइएको थियो भने मोर्चा।
अल इन्डिया लेफ्ट कोअर्डिनेसन कमिटिको मञ्चबाट क्रामाक्पाले गोर्खाल्यान्डको आवाज बुलन्द पार्न हिजो दिल्लीको जन्तर मन्तरमा धरना प्रदर्शन गरेको छ। हिजो दिल्लीको जन्तर मन्तरमा क्रामाक्पाको एक टोलीले भाकपा माले लिबरेसनसँग एक संयुक्त कार्यक्रम गर्दै गोर्खाल्यान्डको मागलाई बुलन्द पार्न धरना कार्यक्रम सम्पन्न गरेको छ। दिल्लीको जन्तर मन्तर परिसरमा क्रामाक्पा र भाकपा माले लिबरेसनका धेरै कार्यकर्ताहरू उक्त धरनामा उपस्थित रहेका थिए। आसामको कार्बी अङ्लोङ राज्यको मागसँगै गोर्खाल्यान्डको मागलाई संयुक्त रूपमा उठान गर्दै एउटै मञ्चबाट समर्थकहरूले धरना कार्यक्रम आयोजना गरेका छन्। धरना अवधि केन्द्र सरकारले तेलंगानासँगै कार्बी अङ्लोङ र गोर्खाल्यान्ड राज्य पनि गठन गर्नुपर्ने मागमा व्यापक नाराबाजीसँगै दिनभर धरना दिएको बताइएको छ। धरनामा भाकपा माले लिबरेसन पोलिट ब्युरो सदस्य कविता कृष्णन, सीपीआरएम दिल्ली शाखा संयोजक उत्तम छेत्री, कार्बी स्टुडेन्ट एसोसिएसन र पहाडबाट गएका क्रामाक्पा नेतृत्वहरूको निर्देशनमा धरना कार्यक्रम सम्पन्न भएको बताइएको छ। दार्जीलिङ पहाड र गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्यालाई स्थायी समाधान गर्दै गोर्खाल्यान्ड राज्य गठन गरिनुपर्ने विषय धरना प्रदर्शन भएको क्रामाक्पा नेतृत्वहरूले जानकारी दिएका छन्। गोर्खाल्यान्ड राज्य गठनको आन्दोलनलाई अझ तीव्र बनाउन जीटीए रद्द गरिनुपर्ने मागलाई पनि उठान गरिएको बताइएको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।